टी20 विश्वकप खेल्नको लागि नेपाली टिमको आज विदाई गरिएको छ। अमेरिकन एम्बेसीले गरेको आज फेयरवेल कार्यक्रममा नेपाली टिमको भव्य कार्यक्रमका साथ विदाई गरिएको छ। विदाई कार्यक्रममा सन्दीप लामिछाने पनि सामेल भएपछि समर्थकहरूमा केही हौसला आश समेत बढेको छ। भोलि नेपाली टिमले वेस्ट इन्डिजसँग आफ्नो पाँचौं टी20 खेलमा प्रतिस्पर्धा गरिराखेको छ। सो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। साथै नेपाली टिमलाई विश्वकपका लागि शुभकामना समेत अवश्य प्रदान गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त आयोजना गर्ने भएपछि नेपाली टिमको आज विदाई गरिएको छ। अमेरिकन एम्बेसीद्वारा आयोजना भएको एउटा भव्य कार्यक्रममा आज नेपाली टिमको विदाई गरिएको छ। टी20 विश्वकपलाई मध्यनजर गर्दै नेपाली टिमले वेस्ट इन्डिजसँग पाँचवटा टी20 श्रृङ्खला खेलिराखेको हुँदा नेपालले भोलि पाँचौं खेल खेल्दै आफ्नो भोलि साँझ नै वेस्ट इन्डिजको यात्रा नेपाली टिमले तय गरिराखेको छ। वेस्ट इन्डिज ए र नेपाल बीचको सिरिजको कुरा गर्दाखेरि नेपाली टिम वेस्ट इन्डिज ए सँगको सिरिज नेपाली टिमले गुमाइसकेको छ। पाँचवटा टी20 श्रृङ्खला मध्ये खेलिएका चार खेलमा नेपाली टिम 3मा पराजित हुँदै सिरिज कब्जा गर्नबाट चुकेको छ भने अन्तिम खेलमा नेपाली टिमले जित निकाल्दै प्रतियोगिताको सुखद अन्त्य गर्न नेपाली टिम चाहन्छ। भोलि नेपाल र वेस्ट इन्डिज ए बीचको खेल 12 बजेर 15 मिनटदेखि सञ्चालनमा आउनेछ। भोलिको खेलमा नेपाली टिमको कुरा गर्दाखेरि कम्तीमा पनि नेपालले टी20 विश्वकपमा 15 सदस्य टिमको घोषणा गरेको छ। तीमध्ये 11 खेलाडीहरू भोलिको खेलमा खेल्नेछन्। भोलि वेस्ट इन्डिजसँग नेपाली टिमले सामना गर्दै साँझ नै वेस्ट इन्डिजका लागि प्रस्थान गर्ने कार्यतालिका समेत रहेको छ। टी20 विश्वकपलाई मध्यनजर गर्दै नेपाली टिम वेस्ट इन्डिजमा रहनेछ, जहाँ नेपालले कम्तीमा पनि त्यहाँ रहँदा दुईवटा सिरिज खेल्ने हामीले अनुमान गरिराखेका छौँ। अवश्य पनि वेस्ट इन्डिजको बसाई नेपालका लागि निकै नै महत्त्वपूर्ण हुनुका साथै टी20 विश्वकपमा राम्रो नतिजा नेपाली टिमले प्रस्तुत गरोस्, यही शुभकामना समेत रहेको छ। केही कुरा गरौँ सन्दीप लामिछाने आज जुन नेपाली टिमको विदाई कार्यक्रममा देखिएका थिए, त्यसले अवश्य पनि सन्दीप लामिछानेका लागि केही सुखद समाचार आउँदै गरेको हामीले देखिराखेका छौँ।
प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। उनले 3 खेलमा।
सन्दीप लामिछाने आज विदाई कार्यक्रममा हुँदै नेपालका कप्तान तथा 15 सदस्यीय टिमसँग भेट गर्दै उनले सबैलाई शुभकामना आदान प्रदान गरेका थिए। विश्वकप अन्तर्गतका खेलहरूको कुरा गर्दाखेरि जुन 4मा नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। त्यसै गरेर जुन 12 तारिकमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दा जुन 15मा साउथ अफ्रिकासँग र 17 तारिकमा नेपाली टिमले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्न लागेको छ। ऐतिहासिक खेलमा नेपाली टिमका लागि उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टिम बलियो टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न चाहन्छ। कम्तीमा पनि टक्करको चुनौती दिनुका साथै नेपाली टिम अघिल्लो चरणका लागि खेल्नेछ। तर नेपालका ओपनर ब्याट्सम्यान मध्यक्रम र त्यसै गरेर बलिङमा व्यापक रूपमा सुधार गर्नुपर्ने हामीले देखिराखेका छौँ। जुन स्तरमा अहिले नेपाली टिम बलिङ गरिराखेको छ, ओपनिङमा जुन किसिमको नेपालको अहिले ब्याटिङ हामी देखिराखेका छौँ, त्यसमा धैर्यता र केही अधिक परिश्रम गर्नुपर्ने नेपाली टिमले हामी देखिराखेका छौँ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली 15 सदस्य टिमको घोषणाका साथसाथै एक कार्यक्रमका बीच नेपाली टिमलाई विदाई गरिएको छ। नेपाली टिम सन् 2014 को भन्दा राम्रो प्रदर्शन गर्दै अघिल्लो चरणमा प्रवेश गरोस्, यही शुभकामना रहेको छ।